हेलो गाइज, यहाँहरू सबैलाई नमस्कार। आज भने हामी पुम्दिकोट, पोखराको माथि रहेको पुम्दिकोट आएका छौँ। आज साउनको सोमबार। देख्न सक्छौँ शिवको मूर्ति छ एकदमै ठुलो टपमा, शिवलिङ्गहरू छेउमा राखिएको छ र यहाँबाट धेरै भ्यूहरू देख्न सकिन्छ। तल डाँडामा रहेको छ। भक्तजनहरू पनि आउनु भएको छ घुम्नको लागि, टुरिस्टहरू। आकाशमा सेतो बादल छ, डमरू, यो नाग गराएको रहेछ है, शिवको नाग। यो एकदमै आकर्षण छ डिजाइन। यहाँबाट पोखरा बजार पनि देख्न सकिँदो रहेछ तल। यो पोखरा बजार हो है सबै। यतापट्टि फेवाताल छ, यो सबै पोखरा बजार। ल शिवको मूर्ति एकदम टपमा, एकदम हेर्नु है, एकदम उहाँ शिव ॐ नम शिवाय लेख्नु है सबैजनाले, यदि हजुर आस्था राख्नुहुन्छ भने। यतापट्टि चाहिँ साँडे रहेको छ, शिवको बसा भन्छ यसमा। अनि यतापट्टि चाहिँ कलश छ है, हेर्नुहोस् यो शिवको मूर्ति आकाशमा जस्तो विराजमान भए जस्तो देखिन्छ। यता बादल छ, एकदम रमणीय दृश्य देख्न सकिन्छ। बादल तल चाहिँ छाया परेको छ। शिवलिङ्ग दुई स्टेपमा तल र माथि राखिएको छ यहाँ। माथि टपमा चाहिँ मूर्ति छ, तल यो घुम्ने ठाउँमा छेउछेउमा शिवलिङ्ग छ। ल हेर्न सक्नुहुन्छ छेउबाट एकदम रमणीय दृश्य हेर्नेहरू पनि हुनुहुन्छ। डम्मर हो है यो, डम्मरभित्र त्यहाँभित्र जाने कोठान रहेछ शिवको मूर्ति। यहाँबाट फेवाताल नै देखिन्छ, पोखरा बजार। ल हेर्नुहोस् पोखरा बजार नजिकबाट, पोखरा बजार यही हो है पोखरा। ल लगभग धेरै सबै देखिन्छ होला लगभग पोखरा। यता बजार एकदम बजार चाहिँ भइसकेको छ, खाली ठाउँ कमै भएछ है पोखरा। यता चाहिँ हामी देख्न सक्छौँ फेवाताल। ल हेर्नुहोस् फेवाताल, फेवाताल एकदम शान्त देखिन्छ फेवाताल। यता पामेतिर पनि देखिँदो रहेछ। Thank you for our watching video. Please like, share and subscribe our channel. Thank you.